ला यो ट्रक इन्जिन गयो यार, इन्जिन गयो, इन्जिन गयो। उकालो चढ्दा पनि तनाव, झर्दा पनि तनाव, तर हामीलाई बानी परेको भएर नो तनाव। दुईवटा गाडी एक्सिडेन्ट भयो क्या यो टर्निङमा चाहिँ। यस्तो पुरै यो त पुरा भाँचो बाटो त पुरै खाल्टै खुल्टो यार। गुड मर्निङ सबैजनालाई, welcome back to my channel and I hope सबैजना सन्चै आरामै हुनुहुन्छ एन्ड म पनि एकदम ठिक छु गाइज। आज चाहिँ मेरो ड्युटी रहेको छ स्याटरडे। सो अहिले बिहानको 7:45 बजेको छ। आज मोटो ब्लग हुन्छ। आज मोटो ब्लग पनि केशर भाइको बाइकबाट हुन्छ। मैले पहिला पनि भिडियो गराएको थिएँ नि त भाइको बाइकबाट, R15बाट, बबाल छ त्यो बाइक चाहिँ, त्यसबाट मोटो ब्लग आउँछ। सो बाहिरको मौसम देख्न सक्नुहुन्छ, यस्तो दामी छ, फुल मर्निङ भाइब छुट्टै छ, दामी। अरूभन्दा पनि पानी नपऱ्यो हुन्थ्यो। अब कहाँसम्म गइन्छ अहिले थाहा दिन्छ हजुरहरूलाई, सिधै अहिले गोप्रोमै भेट्नुपर्छ है त। ल ल गाइज फाइनली अन गोप्रो। के हो भाइ स्टार्टै हुन्न है? यो बाइकको पनि गियर देखाउँछ, गियर देखाउँछ है यो बाइकको पनि। ल छुट्टै मजा आउने कि बाइकमा बस्दा पनि यार। आयो ऊ त्यो सुजुलाई छोडेर आज म यो R15 V3 मा चढ्दैछु, बसिरहेको छु। ल बस भाइ, कता कता गइन्छ हजुरहरूलाई म थाहा दिने नै छु के रे होइन। ल let's go. छुट्टै मजा आउने कि यो बाइकमा चढ्नलाई है, आनन्द कम्फोर्टेबल। भाइले चाहिँ हिजो भर्खरै सर्भिसिङ गरेको थियो एन्ड आज हिजो हाम्रो कुरा भएको थियो कि सल्लाह भएको थियो केशर भाइको मेरो, भोलि मलाई यसो बाइक देऊ है मिल्यो भने म भ्लग गराउँछु भनेको थिएँ। अनि आज यसो ड्युटी पनि पऱ्यो एन्ड then ठिकै छ, काम पनि गरेँ त ठ्याक्क भ्लग पनि गराऊँ भनेर। अरूभन्दा पनि पानी नपरे हुन्थ्यो। मौसम देख्न सक्नुहुन्छ यस्तो छ कि पानी पर्ला जस्तो। यताबाट बाटो बन्द छ के छ भाइ? बन्द छ। हामी कहाँबाट जाने? यताबाट? यतैबाट जानुपर्छ है। ओके यतैबाट जानुपर्छ हामी चाहिँ। भाइजर चाहिँ म लाख लगाउँछु होला यार, किन भन्दा बाहिरको विन्डोज आउन सक्छ म्याक्सिमम्। ल एकचोटि चट्ट भाइजर लगाएपछि छुट्टै मजा आउँछ, अडियो ट्याक्क छ्याक्क आउँछ क्या। ल यो चाहिँ हाम्रो लहरे पिपल। अब यो त धेरै देखाइसकेको छु, कति देखाउने एउटै बाटो होइन। सो हामी भेट्दै गर्नुपर्छ बिच बिचमा। हामी चाहिँ अहिले आन्दोलन चोकमा आइपुग्यौँ है। यो चाहिँ हाम्रो बस पार्क। आज शनिबारले गर्दा पनि सुनसान छ, शनिबारले गर्दा पनि। तर कसम यार यो बाइकमा चढ्दा यस्तो मजा आइरहेको छ कि छुट्टै। अब हुन त अब मेरो बाइक धेरै ओल्ड पनि भइसक्यो नि त, पुरानो भइसक्यो। एन्ड then त्यस्तै अब भाइको चाहिँ जे होस् ठिकै ठिकै नयाँ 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 टाइप भनौँ न, नयाँ नै हो। ल केटाहरू चाहिँ यहाँ तेल हालिरहेको छ, हामीले तेल हाल्ने हो र? हाम्रो त फुल छैन, एज you can C फुल, भाइले फुल गराएर हिँड्छ कि ट्याङ्की चाहिँ। त्यो भाइजर लगाएको पुरै त्यो बाफ हुन्छ नि बोलेको, त्यो बाफले पुरै ढाक्दैछ कि अगाडिको फेरि भ्यू ब्लक हुन्छ नि त, आँखा नदेखेला फेरि गाह्रो छ। यतादेखिको भ्यूहरू नि यस्तो राम्रो छ कि क्या दामी, क्लाउड है, बिहानको समय भएर पनि कि त्यो भरिरहेको क्या क्लाउड क्लाउड है। यतै बसौँ एकचोटि। ल हामीले एकछिन सन्तोष सरलाई कुरौँ, आयो कि आएन? आयो आयो। ल यतैबाट जाने भयो हामी चाहिँ, न्युट्रल हिँड्नुपर्ने हुन्छ हामी चाहिँ, किन भन्दाखेरि ठाडो लास्टै ठाडो ओह्रालो है हाम्रो तानसेनको, ठाडै ओह्रालो होइन। नयाँ नयाँ मान्छेहरूलाई चाहिँ यो बाटो झर्नलाई गाह्रो छ क्या अलिकति, यस्तो छ क्या। अहिले देखाउँछु मैले हजुरहरूलाई। ओहो के हो यो, लोखर के हो क्या? ल यस्तो छ क्या, पुरै छ क्या, यस्तो ठाडै छ क्या पुरा हुन्छ। अनि अब एकदम उकालो चढ्दा पनि तनाव, झर्दा पनि तनाव, तर हामीलाई बानी परेको भएर नो तनाव। अस्ति अब लाखेको भिडियो आयो के अरे, सबैले हेर्नुभयो होला। अब जे होस् त्यस्तो खासै थिएन। अनि हाम्रो घरतिर यसो आएको थियो कि साँझको बेलामा, अनि भाइले यसो भिडियो सुट गर्नु नि दाइ भनेर भनेको थियो। त्यही भएर लाखेको भिडियो अब फाल्नै पर्ने हुन्छ नि त, फेस्टिभल लागिसक्यो। सो आउँछ बिस्तारै अब लाखेहरूको। सबसे दामी भनेको हाम्रो भैरवस्थानको लाखे भनिन्छ क्या यहाँ हाम्रो पाल्पामा चाहिँ। ल यहाँ चाहिँ हाम्रो ट्रायल सेन्टर, भाइले चाहिँ सिकिरहेको छन्। सही हो सही हो। ल धेरै पछि आयो यता पनि, मैले मोटो ब्लग नै यतातिर यो साइडतिर धेरै पछि गरेँ कि मोटो ब्लग नै। ओए यस्तो छ कि हेर्नु ओ भाइ, गोप्रोमा कस्तो के देखिएछ है, नर्मल देखियो होला तर गाह्रै छ। चाडबाड पनि सुरु भयो, बर्खा सकेको छैन अझै, भदौसम्म त पानी पर्छ होला होइन, एक हप्तासम्म पानी पर्ने भन्ने थियो के अरे, दर पऱ्यो पानी तर यार। ओ यस्तो छ क्या। ल अब चाहिँ हामी हाइवे जोडिन्छौँ है, यहाँबाट चाहिँ सिद्धार्थ राजमार्ग जोडिँदैछौँ। हरेक फ्रेन्ड कमिना होता है, टु ल हामी हाइवे जोडिसक्यौँ गाइज। ल अब यस्तो छ, यो बाटो त अलरेडी आइसकेको छ, मैले त्यही भएर बाटो देखाउन चाहेन, सो भेट्दै गर्नुपर्छ बिचमा है त। सो गाइज हामी चाहिँ अहिले बर्तुङ चोक आइपुग्यो भनौँ न है। अब यहाँ चाहिँ हामी बर्तुङ चोकमा पाइला हाल्दैछौँ, यसलाई चाहिँ बर्तुङ चोक भन्छ, कति भन्ने होइन। सर लाएर हामी सलल्ल फन्को मारेर यहाँबाट जान्छौँ टक्क लाएर।
10 लाखको सिसी क्यामेरा भनेर हाल्नु।
कहाँ हो यो होला पाल्पामा 10 लाखको सिसी क्यामेरा गरेको गाइज हाम्रो। ओए के हो पुरा पुत्ता छ त, इन्जिन गयो क्या बसको? बसको इन्जिन गयो क्या भाइ यार, मेरोभन्दा बढी पुत्ता छ त बसको धुवा बाइकको भन्दा। अया नि अया पिस्टन गयो होला कि बसको। यहाँ चाहिँ डेन्जर पहिरो गएको थियो, पहिलो भिडियोमा पनि हेर्नु भएको थियो होला है। ओए बादर, ओए बादर, ओए बादर चुलाक तँलाई। सुशान्त दाइ म होइन यार त्यो यार। हाम्रो के अरे हनुमानजीलाई दर्शन गरेर। ओए बादर, ओए ओए बाँदर, बाँदर डर छ त बाँदरहरू यार। सब यो ल्यान्डस्लाइड एरिया हो कि गाई चाहिँ, सबै ल्यान्डस्लाइड एरिया। अहिले भर्खरै भर्खरै हाल गएको पहिरो गएको ठाउँ हो कि यो चाहिँ। यस्तो छ कि माथि, त्यो माथि भएको घरहरू पनि एकदम धरापमा के अरे रिक्स जोनमा भनौँ न। यो साइड साइडमा यस्तो छ। अब बिस्तारै सायद अब के अरे एउटा सोचिरहेको छु कि मैले प्र्याङ्क भिडियो पनि गर्ने यताउता होइन, रियाक्सन भिडियो पनि गराउँछु भनेर सोचिरहेको छु कि रियाक्सन भिडियोलाई कसरी गराउँदो रहेछ भनेर हेर्दैछु, सिक्दैछु। बिस्तारै रियाक्सन भिडियो पनि गराउनु पर्ला। ओह यस्तो छ हेर्नु न, रियाक्सन भिडियो पनि आउँछ गाइज, बिस्तारै प्र्याङ्क भिडियो पनि आउँछ। तर एकछिन अलिकति हल्का टाइम नपाएर हो, अब गाह्रो छ। टाइम पाउने भने त म्या डेली पेलिदिनु हुन्थ्यो कि अरे, गाह्रो छ। भ्लगिङ लाइफ सुनौली 60 किलोमिटर, बुटोल 34 किलोमिटर यहाँबाट। पोलहरू ढलेछ यस्तो है, रुखहरू ढलेछ, पहिरो पहिरो, बर्खाको बेला गाह्रो। यो चाहिँ हाम्रो हाल बनेको बाटो है, धेरै वर्षपछि बनेको बाटो। यहाँसम्म मात्रै थियो कि, अहिले त पुरै 4 लेन टाइपको भएछ, तर 4 लेन जतिको त छैन, 4 लेनै छैन। तर जे होस् राम्रो भएको छ। तर ऊ यहाँ अगाडिनिर चाहिँ हो यो चाहिँ अलिकति अनफिट छ कि, यहाँ चाहिँ एकदम के के हिसाबले गराएको है। अस्ति भर्खरै गाडीहरू एक्सिडेन्ट भएको छ कि यहाँ चाहिँ पुरै डेन्जर तरिकाले, जिपहरू पल्टेको थियो कि यहाँ यो टर्निङमा, यस्तो भेजा छ कि अनफिट टाइपको के, दुइटै गाडी एक्सिडेन्ट भयो कि यहाँ यो टर्निङमा चाहिँ। बाटो फराकिलो गराएको त ठिकै राम्रो हो, त्यो ठाउँमा चाहिँ कुन हिसाबले गराएको भन्ने कुरा हो क्या, त्यो अलिकति ब्यालेन्समा भएन क्या। जानुहोस् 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 जानुहोस्। ल हामीले
यो चाहिँ स्विमिङ पुल गराउन राखेको क्या भाइ।
कहाँ यहाँ ए अँ स्विमिङ पुल गराउनुको लागि ग्याप राखेको है गाइज। स्विमिङ पुल बनेपछि आउँछौँ हामी, टक्क लाएर उफ्रिने, हाम फाल्ने, डाइ फाल्ने माथिबाट, माथि डाँडाबाट। हामी चाहिँ अहिले लाम डाँडामा प्रवेश गरिसकेको छौँ। यतातिर भयो ठिकै छ, एक्सिडेन्ट स्पोट अब अहिले चाहिँ अब कमै छ, किन भन्दा बाटो पनि राम्रो भइसक्यो। तर अलिकति यहाँ कस्तो छ भन्दा यो बाटो स्ट्रेट छ नि त, त्यही भएर मान्छेहरूले एकदम ओभर स्पिड गरेर हाँकिरहेको हुन्छ कि, अब गाडी होस् बाइक होस् है। अब त्यसमाथि इन्डियन गाडीहरू यो बाटोमा इन्डियन यस्तै आउँछ इन्डियन गाडीहरू, भाइ के भन्ने हो र, गाह्रो छ। इन्डियन गाडीहरूसँग एकदम बचेर हिँड्नुपर्ने हुन्छ यार। माथि तानसेनको भ्यू यस्तो देखेछ बिहानको बेलामा दृश्य है, तानसेनको भ्यू देख्न सक्नुहुन्छ टक्क लाएर। ल हेर्नु यहाँ मकै सकै देख्न सक्नुहुन्छ साइडमा मकै बारीहरू है। कहाँ हो कहाँ हो आए जस्तो हुन्छ कि यो बाटो देख्दाखेरि के हुन्छ नि, यो माथि हेर्नु न यो भ्यूहरू टक्क, रुखहरू ट्याक्क छारी मुनि पिच गरेको बाटो स्ट्रेट। यहाँ पनि मन परी दौडाउँछ, तर भर्सक दौडाएर हिँड्नु चाहिँ हुँदैन, दौडाउनु हुँदैन, आफ्नो लेनमा हिँड्नु पऱ्यो, सुस्तरी हिँड्नुपर्छ, स्पिड लिमिट गरेर हिँड्नुपर्ने हुन्छ गाइज है। त्यही हो, त्यही भन्न चाहन्छु। ल गाइजहरू अब यो कुन ठाउँ हो हजुरहरूले गेस गर्नुपर्ने हुन्छ है। ल यसो कमेन्टमा भनिदिनु होला कुन ठाउँ हो, मैले आज भनेन यो ठाउँको, अब बारम्बार भनिरहेको हुन्छ नि त, यस्तो दामी ठाउँ छ यो पनि। ल यो कुन ठाउँ हो पाल्पाको तानसेनको भनिदिनु होला है त, टक्क लाएर। आज हजुरलाई मैले गेस गर्न छोडिदिएँ यो ठाउँको बारेमा चाहिँ मैले भनिनँ। सलल्ल ल यहाँ आँप साप टक्क लाएर आँपको बुटहरू यताउता होइन, सर आँपहरू पाकिरहेछ, झरिरहेछ, यत्तिकै फालिरहेछ आँपहरू कुहिएर झऱ्यो। अब यो ठाउँको नाम चाहिँ पर्वास हो गाई चाहिँ, टक्क लाएर पर्वास। अब यो चाहिँ धेरैचोटि भनिसकेको छु। यतातिर यो यसको लेफ्ट साइडतिर चाहिँ कमल पोखरी छ भनौँ न, कमलको फुलहरू होइन फुलिरहेको हुन्छ, अझै पनि फुलिरहेको छ। As you can see there left साइडमा है, टक्क लाएर कमलको दह्रो फुलेछ नि है।
बिहानमा हिँड्न पनि मजा आउँछ यार, तर मर्निङमा भ्लग गराउन पनि छुट्टै मजा आउँछ के। मर्निङमा त्यो भाइब नै अलग हुन्छ के। स्टार्ट भयो, अँ भयो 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 भयो। आवाज पनि भाइको मिठो छ, अझै उसले मोडिफाई चाहिँ गरेको छैन कि आवाजहरूमा, जे छ नर्मल छ होइन, क्या राम्रो के। आवाज पनि सफ्ट छ, पिकअप पनि बबाल छ, माइलेज पनि त्यस्तै दिन्छ, गियरहरू ट्याक्क देखाउँदो रहेछ जिक्सरमा जस्तै, सही मजा के। उहु एकचोटि कुदाउनु पर्छ अब, उइ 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 कुदाउनु हुन्न धेरै यार। अब हाइवेमा त मागिरहेको हुन्छ नि त गियरहरू। ओहो यसको पनि इन्जिन गएछ भाइ, इन्जिन गएछ। ला यो ट्रक इन्जिन गयो यार, इन्जिन गयो, इन्जिन गयो। ठ्याट माकुरी
सराई गर्छ नि तिनीहरू।
सरै गए, हामी छाप जाने त होइन। यता साइडमा हेर्नु न टक्क लाएर हरियाली है, क्या मिठो छ क्या। बाँसटारी हामी कटिसक्यौँ, अब बाँसटारीपछि नयाँ पार्टी आउँछौँ हामी चाहिँ, अनि छाप जाने भन्ने कुरा हो। Let's see, एकछिनमा भेट्छु हजुरहरूलाई त मैले। सो गाइज हामी चाहिँ छाप जाने भएन है, हाम्रो चाहिँ प्लानिङ चेन्ज भयो। अनि हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि सराईको बाटो छ नि त, सराईको बाटो मैले जहिले पनि त्यो एउटा बाटो मात्रै गइरहेको हुन्थेँ होइन। एन्ड आज नेक्स्ट वे जान्छु म, नयाँ पार्टीबाट छिर्नु पर्ने हुन्छ सराई चाहिँ। यतापट्टि नेक्स्ट वे छ सराईसम्म जानको लागि। हेरौँ आज जस नेक्स्ट वे जाउँ न होइन, घुमौँ यसो के छ र, स्याटरडे मनाम होइन। यो चाहिँ हाम्रो वृन्दावनको पेट्रोल पम्प। अरे भाग्छ अरे बाइक तर यार, रेसिङ स्पोर्ट्स बाइक हो नि त यो पनि, यति त भाग्नै पर्यो नि होइन र। यहाँ चाहिँ चेकिङ हुन्थ्यो कि अरू बेला, अब आज बिहानको टाइम भएर पनि अब सरहरूलाई त कहाँ अब उठ्न फुर्सद छैन नि त, सर म्यामहरूलाई, ट्राफिक सर म्यामहरूलाई उठ्न फुर्सद हुनु पऱ्यो बिहानमा आउनको लागि, नत्र पनि चेकिङ स्पट हो कि त्यो चाहिँ। सुत्दै बस्नुभयो होला बिचरा शनिबारको दिन होइन, हामीलाई पनि सुत्न मन थियो, के गर्ने, बिहान बिहान उठ्न परिरहेछ, गाह्रो छ। ल यो चाहिँ हाम्रो नयाँ पार्टी, हामी यहाँबाट जान्छौँ है, यहाँबाट सराई जाने बाटो छ अरे केशर भाइले भनेअनुसारले जाम आज। यो पनि मेरो फर्स्ट टाइम हो, यताबाट चाहिँ म गएको छैन कि, सराई निस्केको छैन। जाम यताबाट आज होइन। न्यू ए एकचोटि भ्लग चाहिँ सायद माथिसम्म गराएको थियो क्या पहिले, तर यहाँबाट सराई निस्केर चाहिँ गएको थिएन। टुट्टु टुट्टु हो टुट्टु। तर यसको इनिसियल पिकअपहरू बबाल छ यार है, इनिसियल पिकअपहरू के बाइकको यसको के मस्तले उड्दो रहेछ यार।
हजुर,
3-4मा पनि मजाले सलल्ल के, खासै हेभी उकालो त होइन तर पनि खाल्टो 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 खाल्टो। उहु ल यहाँ यस्तो लिची फल्ने ठाउँ हो कि, लिचीको बुटहरू देख्न सक्नुहुन्छ, यस्तो हातले पनि टिप्न सकिन्छ कि यहाँ चाहिँ। अहिले त भ्याइसक्यो, मौसम सिजन गइसक्यो। यसलाई चाहिँ हामीले मदन पोखरा के भन्छ भाइ यसलाई?
मदन पोखरा
मदन पोखरा भन्छ। कहाँबाट जाने हामी? सिधै हो। शारदा माध्यमिक विद्यालय मदन पोखरा हामी छोइयो, मदन पोखरा छोइयो। सामुदायिक मदन पोखरा एफएम भन्ने सुन्नु भएको छ होला नि गाइस तपाईँहरूले, त्यही हो, टपमा छ त्यो चाहिँ। ल हामी चाहिँ यहाँ अफरोड छिर्नुपर्ने हुन्छ, यहाँबाट लाग्नुपर्ने हुन्छ गाइस है। ल आज चिप्लो चिप्लो बाटो ट्राई गरौँ। बिचरा भाइको हिजो सर्भिसिङ गरेको मिठो धोथ्यो भाइले, बाइक चाहिँ टलक्क टल्का थियो वाक्स वाक्स लाएर। अब आज चाहिँ ध्वस्तै हुन्छ कि आज भाइको बाइक, त्यस्तो ध्वस्त गराउनु भएन नि होइन, हिलो हिलो छ कि अरूभन्दा। चिप्लो भयो भने मलाई फेरि चिप्लोमा डर लाग्छ, अरूमा त्यस्तै हो, चिप्लोमा चाहिँ गाह्रो छ भन्दै। ल यहाँबाट चाहिँ हामी सराई जान सकिँदो रहेछ। ए यो बाटो त अम्ला निस्किन्छ होइन र? अम्लान के?
स्कुलमाथि निस्किन्छ क्या ट्र्याक्टर, दमकडा स्कुलमा।
ए अँ कहाँ हो खै बाटो? म त यहाँबाट गएको होइन यार तर यार। ओए ए स्कुलमाथि, ए माण्डव्य उसमा हो क्या, माण्डव्य क्याम्पसनिर होइन र? हो यार यो बाटो म अस्ति नै आउनु लागेको थिएँ कि सर भाइ सपोर्ट जाँदा एक्लै भयो कि डर लाग्यो हो कि होइन हो कि होइन, अब आएको थिएन नि त। अनि उता माथि गएर फेरि अर्को बाटो गएको यार म। ओए बाटो त ओ भाइ पुरा यार भूतिनी बाटो जस्तो छ है। धन्न बिहानको टाइममा भूत आउन्न यार, 12 बजेको टाइम भन्छन् कि भूतिनी। अनि कति बज्यो? 9 बज्यो। वे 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 यो चाहिँ पुरा यो के अरे घामद्रुक हिँड्ने जस्तो चाहिँ बाटो त यार। भेटा त भाइ बाटो ओहो धन्न भाइको त्यो टायरहरू ग्रिपहरू छ के यो बाइकको चाहिँ मिठो छ। मेरो बाइक भएको यस्तो चिप्लिन्थ्यो होला अहिले यार। हुन त मेरो पनि नयाँ टायर फेरि घ्या पनि भयो नि यार सुजुलाई यार, सुजु। तर बाटो चाहिँ जङ्गल जङ्गल टाइपको बिचमा बाटो। अब यहाँ अब यस्तो हिलो रहेछ, यहाँ चाहिँ हिलोमा फेरि ख्याल गर्नुपर्ने हुन्छ हिलोमा। ओए हामी चाहिँ अब न्युट्रलमा जानुपर्ने हुन्छ। न्युट्रलमा किन यत्रो तेल भ्याउने हो र है, तेल बचत गरौँ न। ए न्युट्रलमा आएको थियो नि त, मैले के गरिरहेको छु। ल हामी न्युट्रलमा चाबी अफमा हिँडिन्छ, ब्याट्री पनि ढुस पार्न भएन। तर यसरी खास न्युट्रलमा हिँड्न हुन्न भन्छन् के, खास हामी हिँड्न पर्ने गियरमै हो। तर के गर्ने, तेल महँगो छ नि त, पेट्रोल गाह्रो छ, हाल्न पर्यो, हिँड्न पर्यो, कुद्न पर्यो। आँपको बुटहरू रहेछ क्या यहाँ पनि मजाले आँप टिप्न सकिन्छ होला है, हातबाटै भुइँबाटै, चढ्नै पर्दैन बुटमा यार। ओइ माकुरी कचाक्कै भयो त, कचाक्कै हुन्छ यार। ल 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 ओए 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 हो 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 टुङ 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 टुङ। कताबाट जाने? यतैबाट? ओए कुनैबाट जाऊँ भयो, कुनैबाट जानुपर्ने हुन्छ। यस्तो पुरै यो त पुरा भाँसो बाटो त पुरै खाल्टै खुल्टो यार। यताबाट हालेको त मिल्दैन रहेछ क्या, मिल्न मिल्थ्यो, अलिकति गाह्रो तरिकाले जाँदो रहेछ। ठिक गरेर यताबाट हालेर यार, लेफ्टतिरबाट हालेर। ल यस्तो पुरै खुल्लेछ कि पानीले होला है, सबै खोलेको, खाल्टाङ खुल्टुङ पारिदिएको। ओए ओहो हो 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 या पुरा भाँसो छ के सर भाइ बाटो त यार। यहाँ हेर त, यहाँ खसक्कै गयो भने बाइक निकाल्ने कसरी निक्लिन्थ्यो होला यार।
नाम ल
नाम्रो कहाँबाट पाइन्छ नाम्रो यस्तो जङ्गलमा नाम्रो लाएर निकाल्ने गरेको छु मैले। आइडिया सोचेको राम्रै हो, नाम्रो लाएर निकाल्ने। नाम्रो कहाँ पाइन्छ जङ्गलमा, गाह्रो छ नि त, घर बस्तीहरू छैन, जङ्गलै जङ्गल। एक्लै हिँड्दा त यो बाटो डर लाग्ने रहेछ साँच्चै यार।
तपाईँको साथीहरू पैसा
हो यार, एक्लै हिँड्दा साँच्चै यार, के छ एक्लै हिँड्दा डर लाग्ने खालको बाटो रहेछ क्या। यस्तो बाटो त तनावै हुन्छ नि यार।
बाइक बिग्रिन पर्छ
अझ बाइक बिग्रिनुपर्छ, अनि यस्तो बाटो बिचमा आएर बाइक बिग्रियो भने के गर्ने हो, कसलाई बोलाउने हो? यस्तो पुरै बाटो खोलेको रहेछ कि पानीले यार पुरै खाल्टै खाल्टै पार्दैन। ओए लजिज हुन्छ क्या अहिले फेरि। अहिले कति बज्यो? 8:49 भइसकेको रहेछ। टक्क लगाएर यता जाम। ठिकै छ, आज नयाँ बाटो पनि घुम्न पाइयो, नयाँ बाटो पनि देखियो भनौँ न। अब जस अरू बेला आउन पनि सजिलो हुन्छ। ल यतातिर कता कता बाटो है, बाटो छ नि, बाटै नभए जस्तो के हो, कस्तो खालको घुमरो यो। ओहो लगाइजहरू अब बाटो यस्तै हो यो। अब यता अब गाउँघरको बाटो, अब ठ्याक्क ठ्याक्क पिच पनि जोडिन लागेको छौँ हामी। ओहो हेर्नु त, थ्यात बाटो त ध्वस्तै भएको रहेछ त यार।
अब तल
अब सलल्लवाला छ है बाटो चाहिँ। अब अफरोड सक्यो यहाँबाट चाहिँ, अब यहाँबाट चाहिँ पिच स्टार्ट भएको छ। अनरोड जोड्ने भनौँ न, हामी अनरोडमा छौँ, टच गरेर ल सलल्ल पिच छ बाटो, सलल्ल जान सकिन्छ। अब मजा आयो। अब तलको त्यो दृश्यहरू पनि देख्नु भएको छ होला क्यामेरामा माडी फाटको। ल हामी चाहिँ अब यता दमकोडातिर जोडिँदैछौँ गाई चाहिँ। अब यो दमकोडातिर जोडिन लागिसक्यो। गाउँघरको भाइब अलग, सबै कुराहरू अर्ग्यानिक हुन्छ, खेतीपाती एरिया सब कुराहरू फल्छ यतातिर, तरकारीदेखि लिएर यताउता सब कुरा उब्जाउ हुन्छ, सब कुरा अर्ग्यानिक हुन्छ। अनि तानसेनतिरको मान्छेहरू पनि यता आउँछ क्या सबै लिनको लागि सागसब्जीहरू यताउता। माण्डव्य बहुमुखी क्याम्पस यो चाहिँ हाम्रो कलेज रहेछ दमकोडाको चाहिँ। दमकोडा बजार हामी छिर्न लागेको छौँ,
हामी यता दमगोडातिर।
यतैबाट जाऊँ न। ओए के हो यहाँ त बाटो छैन, बाटो त यस्तो छ यहाँ त यार, यताबाट हाल्नु खोजेको त धन्न यता हालेन घप्प यार, यतैबाट जाऊँ यार। यता राइट लिएर हाल्छु भनेको बाटो यस्तो रहेछ कि पानी पानी, पानी पानी नहिँडौँ यार, यस्तो राम्रो बाटो हुँदा हुँदै पानी पानी के हिँड्ने यार। धन्न गइएन, खासै खासै गएन धन्नले, धन्नले अर्को बाटो हालेन कि झुक्केर।
दाराजुङ
यस्तो हेरेको पुरा पोखरी रहेछ कि, त्यो पानीमा भिज्दै के जाने यार, पानीमा डुबुल्की मार्दै होइन, खुट्टा सुट्टा भिज्छ, मोजा भिज्छ, जुत्ता भिज्छ, गाह्रो छ नि फेरि। ल दमकोडा आयो गाइज, हामी चाहिँ दमकोडा आयो,
गाडी हो।
दमकोडा आयो, दमकोडा आयो।
दमकडा बजार हामी छोइयो, दमकडा बजार टेक्यो। आयो क्या? आछ आछ। थेत मासला आफ्नो सुरमा हिँडेको त पुरा आइरहेको कुकुर तम्सिँदै भुक्नलाई माकुरी धन्नले पिछा गरेन यार। डर लाग्ने कुकुर भनेपछि डर लाग्छ यार। ओए उइ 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 मा वाह पाउँछ यार। सक्छ त रेसिङ बाइकसँग कुकुरले। अया ल यस्तो दामी छ खेतीपाती एरिया, टक्क खेतीपाती एरिया है, बबाल एरिया दामी छ। ल हामी यो ठाउँ अम्ल्यान आइपुग्यौँ, यसलाई चाहिँ अम्ल्यान भन्छ। यो दामी छ कि यता अगाडि एउटा पुल छ, यस्तो दामी। यहाँ फोटो सोटो खिच्नलाई पनि बबाल हुन्छ कि। यहाँबाट देख्ने दृश्य पनि दामी छ, भ्यूहरू। ल यो चाहिँ हामी तिनीहरू खोला पुलमा, यो पनि पहिला धेरै आइसकेको छ भिडियोहरूमा चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ एउटा फोटो लिन्छौँ हामी चाहिँ यसो फोटो सोटो सुट गर्छौँ, त्यसपछि भेट्छौँ हजुरहरूलाई त।
इयरली कति लाग्छ? पानीवाला खिचेर पानी मुनि माछा, पानी मुनि माछा क्या उडिरहेछ भन्ने भिडियो बनाएको।
माथि हेर्ने ड्रोन उडेको हेर न, ड्रोन हेर न यत्रो।
ए कस्तो ड्रोन, मेरो ड्रोन छ चाहिँ भन्ने।
ओइ ल ड्रोन त्यहाँ हेर न माथि आकाशमा ड्रोनै ड्रोन। आइ कसले उडाएको छ यत्रो ड्रोन यार? आइ ड्रोन, ओ भाइ ड्रोन मलाई एउटा दिनु न यार, कसले उडाएको यत्रो ड्रोन यार?
मैले किन्न सकेको छैन होइन, मैले
यत्रो यो एउटा मलाई ड्रोन दिएको भए म एकदम खुसी हुने थिएँ यार। ओहो कसले ड्रोन उडाइरहेको छ यार पुरा हेर न, आवाज पनि आएको छैन, आवाज नआउने ड्रोन रहेछ यो त यार। ल केटा हो, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ अगाडि सराईतिर है। मैले अघि नै पनि भनिसकेको छु, टक्क लगाएर पौडी हो भनेर। पौडी यतातिर काम गर्दै हुनुहुन्छ हाम्रो दाजु चाहिँ। अनि यो हाम्रो चाहिँ यो अगाडि देखेको चाहिँ गेट हो, यो यसको वारी चाहिँ तानसेन नगरपालिका हो भने चाहिँ यो अब हामी मातागढी गाउँपालिका इन्टर गर्दैछौँ। सो दामी छ सराईको भाइब अलग छ, अलगै दामी दामी A1। अहिले चाहिँ केशर भाइले बाइक चलाइरहेको छ एन्ड हेर्न सक्नुहुन्छ। सही हो ल, दामी छ, दामी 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 दामी। ल है ल सराईको भाइ मर्निङ भाइ बबाल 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 दामी दामी मजा आएको छ है, सही मजा आइरहेको छ। केशर भाइले पनि बबाल फोटो खिच्दै मेरो भिडियो पनि बबाल गराइदियो, त्योभन्दा के चाहियो र। गाह्रो छ, ड्रोन पनि देखियो गाइज, एउटा होइन 100वटा ड्रोन देखियो। गाइज हामी चाहिँ अहिले ट्याक्क लाएर सराई भन्नाले सराई नै हो यो चाहिँ। हामी यो यहाँबाट राइट लिएर हामी भित्र छिर्न लागेको हो। अहिले हामी चाहिँ बिस्कुनडाँडा चोकमा छौँ है, यसलाई चाहिँ बिस्कुनडाँडा चोक भन्ने रहेछ। अनि बाटो चाहिँ अहिले भर्खरै भर्खरै हाल गराएको निर्माण भएको बाटो दामी छ कि। भाइले चाहिँ यहाँ जाऊँ दाइ भनिरहेको थियो, पिच गरेको बाटो छ। एकचोटि हेरौँ, let's see होइन कस्तो भएको छ हेरौँ। म पनि यतातिर जानु त पहिले गएको हो, तर बाटो चाहिँ कस्तो भएको छ भनेर के यहाँबाट छिर्न पर्ने हुन्छ। ल अब यहाँ छिर्दाखेरि चाहिँ बुटोल भाइब आउँछ। अब किन भन्दा तराई जस्तो छ नि त, सम्म फाँट है, प्लेन ठाउँ हो। ल यतातिर चाहिँ बवाल भएको रहेछ बाटो चाहिँ, पिच सलल्ल पिच गराइदिएको रहेछ, सही हो। यहाँनिर फुटबल ग्राउन्ड छ, हामी यहाँ जमानामा फुटबल खेल्न पनि आउँथ्यौँ कि यतातिर चाहिँ। त्यो बेलामा त कहाँ मैले फुटबल खेल्न छोडेको थिएँ यार, अच्छा थके लाग्यो, लास्टै थके लाग्ने के यो ग्राउन्डमा खेल्दाखेरि। ल दामी भएको रहेछ बाटो भाइ। यतातिर बरु खतरा डेभलप भएको छ यार, यता गाउँपालिका साइडतिर यार। जे होस् यतातिरको जे होस् वडा अध्यक्षहरूलाई चाहिँ मान्नुपर्छ यार, राम्रो यस्तो हो नि त डेभलप भनेको होइन, राम्रो भएको छ बाटो यार, यतिको त हुनुपर्छ यार सलल्ल। ओहो धेरै पछि आएँ म यार, ओ सही गरेर त बाटो। ओ भाइ कडा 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 कडा, यत्तिको डेभलप हुनु पऱ्यो कि, यत्तिको डेभलप ठाउँ भयो नि त हाम्रो गाउँ भनेर के गर्ने र होइन, गाउँ पनि यति यति ऱ्यापिडली विकास भएको छ कि, डेभलप भएको छ कि। अब हाम्रो तानसेनकै कुरा गर्दाखेरि कति ठाउँ त अब तपाईँको खाल्टाङ खुल्टुङ मात्र छ कि। ल यहाँसम्म चाहिँ रहेछ होइन, यहाँसम्म गराएको पनि धेरै राम्रो हो, यहाँसम्म हो।
ए त
ल ठिकै छ, केही भएन। यहाँभन्दा अगाडि पनि निर्माण क्रममा रहेछ।
काम गरेछौँ हामी।
ल हामी चाहिँ यसो थोरै यति मात्रै देखाउनु लागेको थिएँ मैले चाहिँ, कस्तो भएर रहेछ त भाइले जाम न दाइ जाम, खतरा डेभलप भएको छ भन्थ्यो, डेभलप चाहिँ मिठो भएर रहेछ क्या फेरि सही। हेलो हेलो, कतिको भाग्दो रहेछ त, कतिको भाग्दो रहेछ, कतिको कुद्दो रहेछ त, let's see. ओए भाइ है धेरै नआएको यार होइन, आफैले स्पिड नचला भन्ने फेरि झन् आफैले स्पिड हान्न भएन नि त, यत्तिको जाऊँ टक्क। यहाँ चाहिँ भलिबल कोर्ट पनि रहेछ, सही हो ल।
केशर भाइ तर्स्यो, त्यहाँ थोरै बब्लिङ रहेछ के, बब्लिङ गर्ने ठाउँ रहेछ के।
कहाँ हो?
सो गाइज हामी चाहिँ सर लाएर चिया सिया खायौँ टक्क लाएर। अब चाहिँ यसो फर्किन लागेको। अब माछागढीको गेटबाट पनि हामी पारेछौँ मैले। अब हामी तानसेनतर्फ लाग्छौँ। सो त्यही हो आजको भ्लग चाहिँ यस्तै छ है, ऱ्यान्डम। एन्ड then सही हो पारिदेखिको तानसेनको भ्यू अझै पनि हुस्सु लागिरहेको छ, मौसम राम्रोसँग खुल्न सकेको छैन, घाम लागिरहेको छैन कि, उज्यालो हुन हुन लागेको छ तैपनि। यतापट्टिबाट बस आयो, बसहरू आएको छ यताबाट। केशर भाइले चाहिँ के गरिरहेको छ, यो भाइहरूले चाहिँ घाँसहरू ओढिरहेको छ। के हो भाइ त्यो? के हो भाइ त्यो फुल हो र? अब यो भाइले घाँस सास यहाँ पुरा टिपिरहेको छ, घाँसहरू उखालिरहेको छ। घर त्यहाँ के अरे भैँसीलाई दिने गरे लगिदिन्छु दाइ भनिरहेको थियो के अरे, सबै कलेक्ट गरिरहेको छ घाँसहरू। ल त्यस्तो छ गाई चाहिँ, है भेट्नुपर्छ है। सो गाइज हामी चाहिँ अहिले दमकोडाबाट फर्केर है यता हामी लानबाट आउनु आइपुगेको छौँ, आइसक्यौँ, लानबाट आइपुग्यौँ। सो आजको भ्लग चाहिँ अब हामी अन्त्य अन्त्यतिर छौँ के अरे, यस्तै छ होइन। आजको भ्लग पनि ऱ्यान्डम नर्मल छ, सो हेरिदिनु होला लास्टसम्म। मुना मदन गरियो बस्ने चाहिँ, मुना मदन खतरावाला मुना मदन। जान्छ त जान्छ त जान्छ त जान्छ त, नामै काफी छ गरे ओ भाइ, खतरावाला नाम। जान्छ त जान्छ त, पास छ त। यस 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 यस, पास छ पास छ। स्कुटी कताबाट हिँड्ने क्या रे स्कुटी? To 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 to. त्यही गाइज ल अब हामी भ्लगको लास्ट अन्त्य अन्त्यतिर आइपुगेको छौँ। अब आजको भ्लग पनि त्यो अन्त्य गर्नु पर्ला। एन्ड लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै माया छ हजुरहरूलाई, एन्ड सपोर्ट गर्दै गर्नु होला। Keep watching, keep supporting, keep loving, जे जे भने पनि। ओए ल अब आजको भ्लग चाहिँ यतै इन्डिङ गर्नुपर्ने भयो। पानी पर्न लाग्छ, कालै भएको छ आकाश चाहिँ, हामी यताबाट जाऊँ न। ल hope to meet you in next video. Till then bye bye guys, love you all, take care, have a good day, have a good day.